धान चाहिँ काट्यो, चाहिँ यस्तो भयो, फेरि बादल लागेको छ। हेलो साथीहरू नमस्ते र welcome back to my YouTube channel. र फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। र आशा छ कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9:30 बजेबाट हुँदैछ र आज चाहिँ घाम लागेको छ। बिहान चाहिँ बादल थियो तर अहिले चाहिँ घाम लागेको छ। र यहाँ चाहिँ मैले भित्र राखेको कपडा सबै सुकाउन राखेको छु। आज चाहिँ घाम लागेर सबै कपडा भित्रको कपडा बाहिर हालेको छु मैले। र मेरो चाहिँ तयारी भइसकेको छ। आज चाहिँ घाम लागेको हुनाले हामी चाहिँ धान काट्दैछौँ। र यहाँ चाहिँ मम्मी गइसक्नुभयो खेतमा धान काट्न र म पनि जाँदैछु। हाम्रो धान चाहिँ भइसकेको थियो तर यति दिनसम्म बादल पानीले गर्दा चाहिँ हामीले काटेको थिएनौँ, तर आज चाहिँ घाम लागेको छ, त्यही भएर हामी धान काट्दैछौँ। र अब चाहिँ जान्छु म फटाफट खेतमा धान काट्न। धान काट्नलाई यहाँ लालपुरबाट पनि पुगिसक्यो मान्छे यहाँ अब। र आज यति दिनपछि घाम लागेको छ। बिहान चाहिँ बादल थियो, त्यही भएर हामी चाहिँ बिहानै धान काटेनौँ र अहिले घाम लागेको छ। बिहान काटेको भए अहिलेसम्म चाहिँ अलिकति सिद्धिन्थ्यो। र हामी चाहिँ सबै धान चाहिँ काट्दैनौँ आज। आज हल्का आज र मौसम कस्तो हुन्छ त्योपछि अगर घाम लागेपछि मौसम ठिक भएपछि भोलिबाट चाहिँ पुरै काट्छ भोलि चाहिँ। ल यो फुपूलाई दियो, फुपू छिल्दिँदैन। यहाँ आन्टीले लिएर आएका छन् यहाँ क्रियांशको लागि, काव्यांशको लागि चिज खाँदैछन्। ल जाऊ। र अब चाहिँ हामी जान्छौँ धान काट्न। मम्मी चाहिँ खेतमै छन् उता धान काट्नमा। र यो चाहिँ जो हल्का हल्का हरियो देखिँदैछ यही मात्र काट्दैछौँ हामी। यो 1 2 त्योपछि त्यो वाला दुईटा चाहिँ हामीले धान चाहिँ काट्यौँ। तर धान काटेर के गर्नु, फेरि यहाँ चाहिँ बादल लाग्यो, घाम चाहिँ बादलले पुरै छेकेको छ। काहीँ पनि धान काटेको छैन, सब धान काट्नु छ, सबैको धान भइसकेको छ। तर हामीले चाहिँ यति धान काटेर यहाँनिरको आधा, त्यो यहाँनिरको आधा छ र त्यो पछिको 2 4 चार गडा चाहिँ हामीले 4 क्यारी चाहिँ काट्यौँ। र मौसम चाहिँ यस्तो भयो, फेरि बादल लागेको छ, के हुन्छ अब थाहा छैन। आज र भोलि पानी नपरेर घाम लाग्यो भने चाहिँ भोलि चाहिँ हामी यस्तै बाँधेर थ्रेसर यति धान चाहिँ लगाइदिन्थ्यौँ। तर मौसम के हुन्छ थाहा छैन। 29 गतिसम्म पानी छ भन्दै थिएँ, तर पनि हामीले आज बिहान चाहिँ घाम लागेको हुनाले काटिदियो धान चाहिँ। र यसरी मान्छेको धान चाहिँ उता पुरै यहाँको धान चाहिँ त्यहाँ पुरै ढलेको छ यसरी। र हाम्रो धान चाहिँ ढलेको चाहिँ थिएन, तर भइसकेको थियो, त्यही पाकिसकेको छ भनेर चाहिँ हामीले बिहान घाम लागेको हुनाले आज र भोलि घाम लाग्यो भने अलिकति यति मात्रै काटेर अनि थ्रेसर लगाइदिउँला भनेर चाहिँ काटिहाल्यौँ। अब जे हुन्छ भगवान् जानुन्, के हुने हो थाहा छैन। र अब चाहिँ मैले चाहिँ धान सान काटेर मैले चाहिँ नुहाइधुवाइ गरिसकेँ। अब चाहिँ मैले यहाँ गद्दा माथि घाममा सुकाउन राखेको थिएँ, अब यो गद्दा लैजान्छु अनि खाना बनाउनु छ र फटाफट खाना पनि बनाउँछु।
अहिले चाहिँ साथीहरू साँझको 5 बजिसकेको छ र अघि चाहिँ खानासाना बनाएर खाएर हामी चाहिँ एकछिन रेस्ट गरेर अहिले चाहिँ मैले चिया सिया बनाइसकेर अहिले बाबुलाई लेखाउँदैछु, होमवर्क गराउँदैछु। किनकि बाबुको दसैँ तिहारको अहिले चाहिँ कसैको चाहिँ स्कुल लागिसक्यो, तर बाबुको चाहिँ दसैँ तिहारको सँगै छुट्टी छ, 1 महिना बिदा छ र दसैँ चाहिँ सिद्धिसक्यो। अब तिहारपछि सिधै तिहार छठपछि लाग्छ क्या हो नि, छठपछि छ स्कुल चाहिँ। तर बाबुले चाहिँ होमवर्क गरेको छैन। मैले बल्ल बल्ल हिजो चाहिँ एउटा विषयको होमवर्क गराएँ, नेपालीको। यहाँ होमवर्क चाहिँ यति धेरै छ, काव्यांशको होमवर्क कति धेरै छ। हिजो चाहिँ नेपालीको लेखिसक्यो, आज इङ्ग्लिसको भ्याउँछ, त्योपछि छ म्याथको, फेरि सेरोफेरोको दुईवटा होमवर्क चाहिँ।
आज रात लाग्यो। जी नेपालीको नेपालीमै सेरोफेरो नेपाली जी।
यो होमवर्क चाहिँ एउटाको होमवर्क हिजो सिद्धियो, एउटाको आज सिद्धिन्छ।
फेरि एउटा भोलि एउटा पर्सि सिद्धिन्छ।
यसो गर्नु हो थियो नि।
र त्यो पछि चाहिँ प्रोजेक्ट वर्क पनि गर्नु छ। प्रोजेक्ट वर्क चाहिँ फेरि त्यसमा चाहिँ धेरै मेहनत गर्नु छ, किनकि प्रोजेक्ट वर्क चाहिँ सबै कलरफुल त्यस्तै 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 बनाउनु छ।
के बनाउनु जी प्रोजेक्ट म त आजै बनाउँदै, म त प्रोजेक्ट
र अब चाहिँ म फटाफट बाबुलाई होमवर्क गराउँछु। र आजको मौसम चाहिँ अघि बिहान चाहिँ घाम थियो, हामीले धान काट्यौँ र धान काटेपछि चाहिँ बादल आयो र अहिलेसम्म पनि बादल छ। हेरौँ के हुन्छ, मौसमले पनि साथ दिए त हुन्थ्यो, भोलिसम्म पानी नपऱ्यो भने हुन्थ्यो भनेको, तर बादल लाग्यो, के हुन्छ हेरौँ भोलि पनि।
अहिले चाहिँ म जाँदैछु दुध लिनको लागि र यहाँ चाहिँ फुल पुरै हावाले फुल ढलेर यस्तो भएको छ पुरा। यति ठुलो ठुलो लामो लामो फुल चाहिँ बढेर यति ठुलो ठुलो भयो कि पुरै ढलेर यहाँ सबै फुल चाहिँ मेरो ढलेको छ। हम्म गर जल्दी फटाफट हम्म गर, अब मेरो हातबाट पिटा खाने, हम्म गर।
दिमागमै आउन छैन।
दिमागमा के आउँछ, घुम्न मन लाग्दैछ त,
हजुरसँग
मसँग आउनु परेको छैन। योपालिको फुल, योपालि चाहिँ फुल मैले लगाएको फुल चाहिँ फुलिहाल्छ तिहारसम्म, किनकि अब तिहार आउन धेरै दिन छैन। कति दिन भनौँ, आज 21, 15 दिन जति होला सायद, त्यति होला। र यहाँ चाहिँ सबैको धान भइसक्यो र अस्ति हाम्रो धान भएको बेला यो चाहिँ धान भएको थिएन, यो धान पनि भइसक्यो। यहाँ सबै धान चाहिँ अब चाहिँ लगभग सबैको धान चाहिँ भइसकेको छ काट्न, तर पानीले गर्दा चाहिँ कसरी काट्ने, सबै रोकिएछन् धान काट्नको लागि, नत्र अहिलेसम्म चाहिँ धान सबैले काटेर सिद्धिसक्ने थियो, अहिलेसम्म सब काम सकिने थियो।
र अहिले चाहिँ म चाहिँ बनाउँदैछु खाना, चिया पिउँदै खाना बनाउँदैछु। अझ तरकारी मैले काटेर पहिला सुरुमा तरकारी बनाउँदैछु र यहाँ म चाहिँ चिया पिउँदैछु। र म चाहिँ चिया चाहिँ पिउँदैन, तर आज चाहिँ मलाई चिया पिउनु मन लाग्यो, किनकि मेरो टाउको दुख्दैछ। धान काट्न अझ यति धेरै बाँकी छ, तर मलाई आजैबाट टाउको दुख्दैछ, खै किन हो यसो टाउको त दुख्थेन, तर आज मेरो खै किन टाउको दुख्दैछ यस्तो। अघिबाट धान काटेर आएपछि दुख्दैछ दुख्न त, तर धान चाहिँ म सधैँ काट्छु, तर आजै किन टाउको दुख्यो। र अब चाहिँ फटाफट खाना बनाउँछु, किनकि बाबुलाई भोक लागिसकेको छ अरे। मामु फटाफट खाना बनाउनु भोक लाग्यो भन्दै थियो, र त्यही भएर अब चाहिँ फटाफट बनाउँछु म खाना। अहिले चाहिँ रातिको ठ्याक्कै 8 बज्यो र मैले चाहिँ भर्खर खाना बनाइसकेँ। के भन्नु, खाना बाबुको लागि चाहिँ छिटो छिटो गरौँ भनेको, तर बाबु चाहिँ सुतिसक्यो। अब सुतेपछि चाहिँ बाबु उठ्दैन, त्यही भएर अब बाबुको भाग चाहिँ बनाएको रोटी चाहिँ बिहान राखिदिन्छु, किनकि बाबु बिहान उठ्ने बित्तिकै रोटी खोज्छ, फेरि भोक लाग्यो भनेर खाना खोज्छ, त्यही भएर बाबुको चाहिँ राखिदिन्छु। र मैले खाना चाहिँ बनाइसकेँ, अब चाहिँ खाना दिन्छु। र खानामा के के बनेको छ आज मैले के के पकाएँ त्यो देखाउँछु। आज चाहिँ मैले माडा बनाएँ। आज चाहिँ धेरै दिनपछि मैले चाहिँ माडा बनाएँ। त्यो पछि रोटी पनि बनाएँ फेरि मम्मीको लागि रोटी अनि माडा, तोरो यहाँ र भेन्डीको तरकारी। र बाबुको लागि मैले चाहिँ अम्लेट बनाएको थिएँ, तर बाबु चाहिँ सुतिसक्यो। बुवाको खाना चाहिँ यता छ फेरि, फापरको रोटी, दुध, केरा, त्योपछि यो चाहिँ छाँच हालेको तरकारी। त्यो नर्मल तरकारीमा मैले चाहिँ छाँच हालेर बुवाको लागि अलग बनाएको छु, किनकि बुवा चाहिँ छाँच हालेको तरकारी खानुहुन्छ, तर म चाहिँ खाँदैन। त्यही भएर आफ्नो लागि निकालेर, मम्मी र आफ्नो लागि निकालेर बुवाको लागि चाहिँ छाँच हालेर बनाएको छु मैले। र अब फटाफट खाना दिन्छु बुवालाई, त्यसपछि मम्मीलाई पनि दिन्छु। सानो बाबु चाहिँ उठेकै छ, सुतेको छैन, ठुलो बाबु मात्र सुत्यो। र बाबु पनि खाना खान्छ कि बाबुलाई पनि दिन्छु। र मैले चाहिँ बुवा र मम्मीलाई खाना दिइसकेँ र सबै खाना खाँदै हुनुहुन्छ र म पनि अब खाना खान्छु। मेरो प्लेट खानाको माडा अनि तरकारी, यहाँ छ अम्लेट। र यहाँ चाहिँ हामी चारजना पाँचजना छौँ भनौँ, पाँचजना छौँ। अब बाबु दुईजना बाबु, मम्मी, बुवा, म लगाएर पाँचजना मात्र बस्छौँ हामी, पाँचजना मात्र छौँ घरमा। तर खाना चाहिँ फेरि अलग अलग आइटम बनाउनु पर्छ सबको लागि। के भनौँ, बाबुको लागि अम्लेट, बुवाको लागि छाँच हालेको तरकारी, हाम्रो लागि सादा तरकारी। फेरि आज त झन् मैले माडा पनि अलग, माडा रोटी दुइटै बनाएँ। र अब चाहिँ म फटाफट खाना खान्छु र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि नयाँ भिडियोमा मिल्नेछु। आजलाई यति नै, बाई बाई।